Hallelujah. Always good to have your pastor teach you, isn't it?
तपाईँहरूको पास्टरले तपाईँहरूलाई सिकाउन एकदमै असल हुन्छ। आमेन।
Because the truth of it is, you can have special speakers in,
चर्चहरूमा हामीलाई स्पेसल स्पिकरहरू, वक्ताहरू ल्याउँदाखेरि चाहिँ
but no one can speak to you in the same way your pastor can.
अरू कसैले पनि तपाईँको पास्टरले जस्तो तपाईँलाई सिकाउन सक्नु हुँदैन,
Because when you're planted in this church,
किनभने तपाईँलाई जब यस चर्चमा राखियो
then he becomes your shepherd.
अनि तपाईँको पास्टर तपाईँको गोठाला हुनुहुन्छ।
And the Word of God tells us
परमेश्वरको वचनले भन्दछ,
that the sheep always hear the voice of their shepherd.
भेडाले चाहिँ जहिले पनि गोठालाको आवाजहरू सुन्दछ।
So you can go here and there,
हामी यहाँ त्यहाँ जान सक्छौँ,
listen to different things online,
हामी अनलाइनमा, इन्टरनेटमा अरू थुप्रै कुराहरू पनि सुन्न सक्छौँ।
but you must always hear and listen to the preaching
हामीले चाहिँ जहिले पनि ती प्रचारहरू सुन्नुपर्छ
of your shepherd
तपाईँको गोठाला द्वारा आउने
more than any other person.
अरू व्यक्तिहरूले भन्दा पनि ज्यादा।
And it's very important
अनि एकदमै महत्त्वपूर्ण छ।
not to become over familiar, not to honor
अनि हामीले अरूसँग धेरै ज्यादा घुलमिल हुने या अरूलाई धेरै आदर पुर्याउनु
the voice of your own shepherd.
हुँदैन, तर आफ्नो गोठालाको आवाजमा चाहिँ आदर गर्नुपर्छ।
Sometimes we think somebody comes from someplace else,
अनि हामीलाई कस्तो लाग्छ भने कहिलेकाहीँ अरू व्यक्तिहरू अरू ठाउँहरूबाट आउनुहुन्छ
that they have more to give than your own pastor,
अनि हामीलाई उहाँहरूले चाहिँ आफ्नो आफ्नै स्थानीय चर्चको पास्टरले भन्दा ज्यादा केही दिनुहुन्छ होला जस्तो लाग्छ, तर त्यो एकदम साँचो होइन।
but that's not true. God planted you in this church for a reason.
परमेश्वरले केही कारण भएर नै तपाईँ र हामीलाई यस चर्चमा राख्नु भएको छ।
So hearing his voice,
उहाँको आवाजलाई सुन्नु
receiving what he teaches you,
अनि उहाँले के कुराहरू हामीलाई सिकाउनुहुन्छ त्यो कुराहरूलाई ग्रहण गर्नु
and acting on it
र त्यसलाई पालन गर्नु,
allows you to grow
त्यो कुराले चाहिँ हामीलाई वृद्धि हुनको निम्ति सहायता पुर्याउँछ।
into everything God wants you to be.
परमेश्वरले हामीलाई जे कुरा हुनको निम्ति ती सबै कुराहरूमा हामी बढ्न सक्छौँ
And that's what you want. Amen?
अनि हामी सबैजना त्यही चाहन्छौँ। आमेन,
Amen.
Amen.
So don't take his voice for granted.
उहाँको आवाजलाई हामी एकदमै हल्का रूपमा नल्याउँ।
Just like when you're married to someone,
जसरी हामी कोहीसँग वैवाहिक सम्बन्धमा रहन्छौँ,
you can sometimes take them for granted
हामी कतिपय समयमा चाहिँ हामी त्यतिकै हल्का रूपमा लिन्छौँ,
because you're with them all the time.
किनभने हामी उसँग या जोसँग हामी समय एकसाथ बिताइरहेका हुन्छौँ ज्यादा समय।
Let's say together, I will honor
हामी एकसाथ भन्नेछौँ, म आदर गर्नेछु
my pastor.
मेरो पास्टरलाई,
I hear the voice
म उहाँको आवाज सुन्छु,
of my own shepherd.
मेरो आफ्नो गोठालाको आवाज।
And Pastor Saltia,
अनि पास्टर साल्तियल
who is my shepherd,
जो मेरो गोठालो हुनुहुन्छ,
hears the voice of the good shepherd.
उहाँले असल गोठालोको आवाज सुन्नुहुन्छ। उहाँले पनि
And the good shepherd is Jesus.
जो असल गोठालो चाहिँ येशू हुनुहुन्छ।
Amen.
Amen.
I keep holding this like it's working. He laughed at me. Okay. Let's look at 1 Corinthians
हामी पहिलो कोरिन्थीको पुस्तकलाई हेर्दैछौँ, फेरि पनि दोस्रो अध्याय
chapter 2, and it would be to read verse 9 through 14.
9 देखि 14 सम्म हामी हेर्दैछौँ। पहिलो कोरिन्थी First Corinthians,
Yeah, 1 Corinthians chapter 2, verse 9 through 14.
verse 9 to 14. हुन्छ, 9देखि 14सम्म पढिदिँदैछु।
Yes.
तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसको मनमा नसोचेका यी सबै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरो गहिरो कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउने भएअनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन।
So we're talking about healing still.
अनि हामी फेरि पनि चङ्गाइकै बारेमा कुरा गरिरहेका छौँ।
And this part of the Word of God
अनि यो वचनको खण्डमा
is telling us that we haven't begun to even see,
हामी भन्दैछ कि हामीले यी देखेका पनि छैनौँ,
we can't even comprehend
हामीले त्यो सोच्न पनि सकेका छैनौँ
all the things which God prepared,
जुन कुराहरू जो परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको छ,
made available to you and I,
जसले तपाईँ र हामीलाई दिनुभएको छ, उपलब्ध गराउनु भएको छ,
to those who love him.
जसले चाहिँ उहाँलाई प्रेम गर्छ।
So say with me, I love him.
मसँग हेर्नुहोस्, म उहाँलाई प्रेम गर्छु।
And so if you love him, he has things for you.
अनि यदि हामी उहाँलाई प्रेम गर्छ भने उहाँसँग तपाईँ र हामी प्रत्येकको लागि केही कुराहरू छ।
And we'll talk about this more in our vision conference.
हामी त्यसको बारेमा चाहिँ हामी हाम्रो भिजन कन्फरेन्स जुन हुन लागेको छ त्यसमा हामी त्यसका कुरा गर्नेछौँ।
But today we want to talk about how he's prepared healing for us.
अनि आजको दिन चाहिँ हामीले परमेश्वरले तपाईँ हाम्रो निम्ति कसरी चङ्गाइलाई तयार पार्नुभएको छ भनेर कुरा गर्दैछौँ।
It goes on to tell us that God has revealed them or told us about these things through his Spirit, through the Holy Spirit.
अनि यहाँ भनेको छ ती सबै कुराहरू जुन उहाँले हामीलाई हाम्रो निम्ति तयार पार्नुभएको छ त्यो चाहिँ उहाँले हामीलाई प्रकट गर्नुभएको छ। कसद्वारा भने उहाँको आत्माद्वारा, जुन चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
And then it goes on to tell us in verse 14
14 पदमा उहाँले यसरी भन्दै हुनुहुन्छ,
that the natural man,
जो शारीरिक मानिस छ,
the physical man,
जो चाहिँ भौतिक कुराहरूमा हेर्ने मानिस,
cannot receive
ती कुराहरू ग्रहण गर्न सक्दैनन्
or take in
या बुझ्न पनि सक्दैनन्
the things of the Spirit of God.
जुन चाहिँ परमेश्वरका आत्माका कुराहरू।
Remember, we are a spirit man.
अनि हामीले याद गर्नुपर्छ हामी चाहिँ आत्मिक मानिसहरू हौँ।
God is spirit, we are spirit.
परमेश्वर आत्मा हुनुहुन्छ र हामी पनि आत्मा हौँ,
But we live in this body.
तर हामी चाहिँ शरीरमा बाँच्छौँ।
We take a lot of time to make the body look good, right?
अनि हामी धेरै समय हाम्रो शरीरलाई असल बनाउन, सुन्दर बनाउन समयहरू खर्च गर्छौँ। हामी right right.
I put my makeup on this morning.
मैले यो बिहानी मेकअप लगाएँ,
And Matilda did too, right, Matilda?
मटिल्डाले पनि
Matilda didn't, because she's beautiful without it.
Yes.
But I need it.
अनि तर मलाई चाहिँ आवश्यक पर्छ, तर मटिल्डालाई चाहिँ आवश्यक पर्दैन, कि यतिकै सुन्दर हुनुहुन्छ।
And so we take care of the body,
हामीले हाम्रो शरीरको वास्ता गर्छौँ,
but then we also have the soul,
हामीसँग प्राण पनि छ,
our emotion, our will, and our mind.
हाम्रो मन, हाम्रो भावना, हाम्रो इच्छाहरू।
But the Word of God is telling us here in 1 Corinthians,
परमेश्वरको वचनले पहिलो कोरिन्थीमा हामीलाई यसो भन्दै हुनुहुन्छ
in verse 14, that the natural or physical man
14 पदमा यहाँ भनिएको छ, जुन मानिस आत्मिक छैन या जो चाहिँ भौतिक कुराहरूमा मात्रै विश्वास गर्छ त्यो मानिसले
is not able to receive or take in
ती कुराहरू ग्रहण गर्न सक्दैनन्
the things of the Spirit of God.
जो चाहिँ परमेश्वरको आत्माका कुराहरू छन्।
So that means your body, your mind, your will, and your emotion
तपाईँ हाम्रो शरीर, हाम्रो प्राण, हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो मन
can't understand the truths and the revelation of the Word of God.
सबै कुराहरू, यी कुराहरूले चाहिँ परमेश्वरका वचनको सत्यता, परमेश्वरको वचनको प्रकाशलाई बुझ्न सक्दैन।
Only your spirit man
हाम्रो आत्मिक मानिसले मात्रै,
that is connected to the Holy Spirit.
जुन चाहिँ पवित्र आत्मासँग जोडिएको छ,
And remember, when you're born again,
अनि हामी याद गर्छौँ जब हामी परमेश्वरमा नयाँ जन्म पायौँ,
God's Holy Spirit comes in and lives in you.
परमेश्वरको पवित्र आत्मा हामीमा आउनुहुन्छ र हामीमा वास गर्नुहुन्छ।
And because of that,
अनि त्यही कारण
the Holy Spirit speaks to your spirit.
पवित्र आत्माले तपाईँ हाम्रो आत्मासँग कुरा गर्नुहुन्छ।
It goes on to say that your mind and your natural man thinks the things of God are foolish or silly.
अनि यहाँ भनिएको छ कि हाम्रो मनले या हाम्रो जुन आत्मिक छैन ती कुराहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ मूर्खता भनेर भन्छन्।
And so with the truth of healing,
र चङ्गाइको सत्यता पनि
if we try to understand it with our mind
यदि हामीले पनि हाम्रो मनद्वारा त्यसलाई बुझ्न खोज्यौँ भने
and we just look at what our body is doing or not doing,
र हाम्रो शरीरले चाहिँ के काम गर्छ, के गरिरहेको हुँदैन त्यो कुरालाई मात्र हेर्छौँ भने
then it's very hard to receive the truth.
त्यसो गऱ्यौँ भने चाहिँ हामीले सत्यलाई लिनको निम्ति एकदमै गाह्रो पर्छ।
Actually, it's not possible to receive it
वास्तवमा चाहिँ हामीले त्यसलाई ग्रहण गर्न पनि सक्दैनौँ खासमा,
because you can only receive it with your spirit man.
किनभने हामीले हाम्रो आत्मिक मानिसले मात्र ती सबै कुराहरू ग्रहण गर्छौँ।
In verse 13 of chapter 2, 1 Corinthians,
हामी पहिलो कोरिन्थीको 2:13 चाहिँ यसो भन्छ,
it says that the Holy Spirit teaches,
यहाँ भन्छ पवित्र आत्माले हामीलाई सिकाउने भए अनुसार
reveals,
हामीलाई यो देखाउनुहुन्छ, खोल्नुहुन्छ, अर्थहरू खोल्नुहुन्छ,
comparing spiritual things with spiritual.
अनि आत्मिक कुराहरू आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरू,
A better way of saying that
जुनलाई हामीले यसरी पनि भन्न सक्छौँ,
is that the Holy Spirit communicates things
पवित्र आत्मालाई चाहिँ सबै कुराहरू हामीलाई यसरी सञ्चार गर्नुहुन्छ हाम्रो आत्मालाई।
to our spirit. Amen?
Amen.
Now remember, what part is supposed to be in charge?
अनि हामीले याद गर्नुपर्छ कुन चाहिँ भागले खासमा हामीलाई अगुवाई गर्नुपर्छ त, आत्मिक मानिसले।
The spirit man. Amen?
Amen.
So if, as we talk more about healing,
हामी चङ्गाइको बारेमा कुरा गर्दै गर्दा
if you try to understand it with your head,
यदि हाम्रो दिमागद्वारा मनद्वारा मात्रै यसलाई बुझ्न खोज्छौँ भने
just like any other Bible truth,
अरू वचनको अरू सत्यताहरू जस्तै हामीले त्यसलाई थाहा पाउन सक्दैनौँ।
you're not going to get it. That's why when we looked and talked about the prayer in Ephesians chapter 1 yesterday,
जब त्यही कारण हामीले एफिसी 1 प्रार्थनालाई हिजो पढ्दै गर्दा
Paul said that the eyes of your understanding would be enlightened.
त्यसो भनिएको छ कि तिम्रो समझको आँखाहरू चाहिँ प्रज्वलित हुनेछन्।
And that he asked God to give us the spirit of revelation.
अनि उहाँले त्यहाँ परमेश्वरसँग आग्रह गर्नुभएको छ कि समझको आत्मा दिनुहोस्।
Remember, if we look at all that we're studying about healing
यदि हामीले याद गरौँ कि हामीले चङ्गाइको बारेमा कुरा गरिरहेको सबै कुराहरूलाई हेर्दै गर्दा
as information only,
हामीले यसलाई कुनै पनि इन्फर्मेसन जस्तो मात्र, कुनै पनि सूचनाहरू जस्तो मात्र हेऱ्यौँ भने
like taking a course at school,
अनि स्कुलमा पढेको कुनै पनि हामीले अध्ययन गरेको जस्तो मात्रै लियौँ भने
then it's not going to help us.
त्यो कुराले हामीलाई सहायता पुर्याउँदैन।
We have to have revelation of the truth.
हामी चाहिँ सत्यको प्रकाश पनि आवश्यक पर्छ।
Information is good,
कुनै पनि सूचना पाउनु, इन्फर्मेसन पाउनु एकदमै राम्रो हो,
but it's low.
तर त्यो चाहिँ एकदमै तल्लो तहमा हुन्छ।
Revelation
प्रकाश चाहिँ जुन चाहिँ परमेश्वरबाट आउँछ त्यो चाहिँ उच्च स्थानमा हुन्छ
from God is high And it always is victorious over information.
अनि त्यो चाहिँ जहिले पनि सूचनाहरू, हामीले पाएको इन्फर्मेसनहरूमाथि विजय प्राप्त गर्छ।
Amen?
Amen.
Amen. Remember when I went to the doctor
अनि याद गर्नुहोस्, म जब डक्टरको अगाडि गएको थिएँ,
and he said I had cancer,
उहाँले चाहिँ मलाई भन्नुभयो मसँग क्यान्सर छ।
I took the information,
मैले त्यो सूचनालाई लिएँ
but I didn't let the information be the final answer.
अनि मैले त्यो पाएको सूचनालाई, पाएको इन्फर्मेसनलाई चाहिँ मेरो अन्तिमको सबैभन्दा प्रमुख उत्तर हो भनेर मैले त्यसलाई लिइनँ।
The Lord gave me revelation
परमेश्वरले चाहिँ मलाई प्रकाश दिनुभयो
on healing,
चङ्गाइको बारे,
which is higher than the information.
जुन चाहिँ हामीले पाएको सूचनाहरूभन्दा महान हुन्छ, उच्च तहमा हुन्छ।
So to receive anything from God,
अनि परमेश्वरबाट केही कुराहरू हामीले ग्रहण गर्दै गर्दा
and there's so much He wants to give us,
उहाँले धेरै कुराहरू हामीलाई दिन चाहनुहुन्छ।
we have to learn to receive it with our spirit man.
हामीले चाहिँ हाम्रो आत्मिक मानिसद्वारा त्यसलाई ग्रहण गर्नको निम्ति सिक्नुपर्छ।
And that is sort of the opposite
यसको ठ्याक्कै विपरीत चाहिँ
than how you and I live every day.
हामीले जसरी दैनिक जीवनहरू जिरहेका हुन्छौँ।
Let's look at Proverbs chapter 20,
Hitopadesha 20 अध्यायलाई हामी हेर्दैछौँ,
verse 27.
27 पदलाई।
And so you can read Proverbs chapter 20, verse 27, whenever you're ready.
Hitopadesha 20:27 परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यलाई खोजी निकाल्छ। आमेन।
So the spirit of the man is what we have talked about already.
अनि हामीले मानिसको आत्माको बारेमा कुरा गरिरहेका छौँ।
And remember, we were just in darkness for a few minutes, right?
अनि हामी अघि भर्खरै पनि केही समय अन्धकारमा रह्यौँ,
And then now there's light.
अनि अहिले भर्खरै उज्यालो आयो, ज्योति आयो।
So the spirit, your spirit man is your light
हाम्रो आत्मिक मानिस त्यसरी नै एउटा दियो जस्तो हो, दियो जस्तो।
or your lamp. Some versions say candle.
अनि त्यहाँ कसैले कुनै अर्को भर्जनले चाहिँ क्यान्डल भनेर पनि भनेको छ।
And so a lamp or a light helps show you what to do.
अनि कुनै पनि ज्योतिले या कुनै पनि दियोले चाहिँ हामी के गर्नुपर्छ त्यो कुराहरूलाई देखाउँदछ।
And the spirit of the man searches all the deep parts of our heart.
अनि मानिसको आत्माले पनि हाम्रो भित्री सबै कुराहरूलाई, भित्री मनुष्यताका भएका सबै कुराहरूलाई खोजी गर्दछ।
So we must receive everything with our spirit man.
हामीले त्यही कारण नै सबै कुराहरू हाम्रो आत्मिक मानिसद्वारा ग्रहण गर्नुपर्छ।
But we're used to taking things with our hands, correct?
अनि हामी केही कुरा लिनको निम्ति हामी हात प्रयोग गर्छौँ, ठिक हो?
We're used to seeing things with our physical eyes, right?
हाम्रो शारीरिक आँखाहरूले हामी सबै कुरा हेर्छौँ, ठिक हो?
And so it's different
यो चाहिँ फरक छ
to try to see things with our spiritual eyes.
यो कुरामा कि हाम्रो आत्मिक आँखाहरूदेखि हेर्ने कुरामा।
And remember, it said in 1 Corinthians,
पहिलो कोरिन्थीमा यसो भनिएको छ,
eye has not seen nor ear heard.
आँखाले नदेखेका र कानले नसुनेका,
So your physical eye can't see all that God's prepared,
जसको मतलब हाम्रो आँखाले, शारीरिक आँखाहरूले परमेश्वरले हाम्रो निम्ति जे कुराहरू तयार गर्नुभएको छ ती कुराहरू देख्न सक्दैन,
even if you have the best vision.
यदि हामीसँग एकदमै राम्रो दृष्टि भए तापनि।
And your physical ear can't understand what God's prepared.
हाम्रो शारीरिक कानले पनि परमेश्वरले हाम्रो निम्ति के तयार पार्नुभएको छ ती कुराहरू सुन्न सक्दैन।
And the only part of you that can understand what God has prepared
हाम्रो ती कुराले, एउटै कुराले मात्र, एउटै भागले मात्र जुन परमेश्वरले हाम्रो निम्ति तयारी गरिदिनु भएको छ ती कुराहरू बुझ्न सक्छ,
is your spirit man.
जुन चाहिँ हाम्रो आत्मिक मानिस हो।
And we talked about the spirit man being the lamp or the light.
अनि हामीले त्यसको बारेमा पनि चर्चा गर्यौँ कि हाम्रो आत्मिक मानिस चाहिँ हाम्रो निम्ति दियो या उज्यालो हुनको निम्ति।
But the Word of God always already talks about the Word being a light and a lamp to our path.
अनि परमेश्वरको वचनले चाहिँ यो कुरा गरिसकेको छ कि वचनमा लेखिसकेको छ कि परमेश्वरको वचन नै हाम्रो निम्ति दियो र हाम्रो बाटोको निम्ति उज्यालो हो।
So you take the Word of God,
अनि हामीले परमेश्वरको वचनलाई लिएर
you receive it by your spirit man,
हाम्रो आत्मिक मानिसले त्यसलाई ग्रहण गरेर
it goes deep inside of you,
हामी भित्र जान्छ,
and then that will renew your mind,
जसले हाम्रो मनलाई नवीकरण गर्दछ।
and then you let your spirit man lead you.
अनि त्यसपछि चाहिँ हाम्रो आत्मिक मानिसले हामीलाई अगुवाई गर्नको निम्ति अनुमति दिन्छौँ।
And then the Holy Spirit communicates to you
अनि पवित्र आत्माले त्यसपछि हामीसँग सञ्चार गर्नुहुन्छ, बातचित गर्नुहुन्छ,
these truths.
जुन सबै सत्यताहरू।
And today we're talking about the truth of healing.
अनि आज त्यसमध्येमा हामी चङ्गाएको सत्यताको बारेमा कुरा गरिरहेका छौँ।
And then you hear about healing.
अनि हामी चङ्गाइको बारेमा सुन्छौँ,
We begin to understand
त्यसपछि हामी बुझ्न थाल्छौँ।
from what we've talked about the last day or so
अनि हामीले गएका दिनहरूदेखि कुरा गरेको सबै कुराहरूलाई
that God is the God that heals you,
कि परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले हामीलाई चङ्गाई निको पार्नुहुन्छ।
that Jesus came to destroy the works of the devil.
येशू चाहिँ दुष्टको सबै कुराहरू, उसका कामहरूलाई नाश पार्नको निम्ति आउनुभयो।
Sickness and physical issues are a work of the devil.
अनि हाम्रो शारीरिक समस्याहरू, सबै रोग बिमारहरू पनि दुष्टकै कामहरू हुन्।
When Jesus was on earth, he was our example.
जब येशू संसारमा आउनु भएको थियो त्यति बेला उहाँ हाम्रो उदाहरण हुनुहुन्छ।
Acts chapter 10, verse 38,
प्रेरितको पुस्तक 10:38 अनुसार
that he went about doing good and healing all who were oppressed of the devil.
उहाँले सबै दुष्टद्वारा पेलिएका कुरा, दुष्टद्वारा पेलिएकाहरूलाई उहाँको बिचमा सेवा गर्दै हिँड्नुभयो, असल कामहरू गर्दै हिँड्नुभयो।
And that it is God's will
अनि यो चाहिँ परमेश्वरको इच्छा हो कि
for absolutely everyone to be healed.
तपाईँ हामी सबैजना नै हामी चङ्गाई हुनु, निको हुनु।
Just like it's God's will for absolutely everyone to be saved.
जसरी परमेश्वरको पनि इच्छा हो कि हामी सबैजनाले उद्धार पाउनु।
God is not willing that any should perish, but all come to repentance.
तर परमेश्वरले चाहिँ भन्नुभएको छ कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्।
God is not willing that any be sick,
परमेश्वरले कोही पनि बिमार परेको चाहनुहुन्न,
but all come to him for healing.
तर सबैजना उहाँमा आएको ताकि चङ्गाई प्राप्त गर्नको निम्ति।
And then we let our minds be renewed
अनि त्यसपछि हाम्रो मनलाई नवीकरण हुनको निम्ति हामी दिन्छौँ,
to the character of God,
जुन चाहिँ परमेश्वरको चरित्र, उहाँको गुण अनुसार,
the goodness of God.
परमेश्वरको भलोपना अनुसार।
And we remember that every good gift
अनि हामी याद गर्छौँ कि सबै असल कुराहरू चाहिँ, असल चिजहरू,
and every perfect gift comes from above, from the Father of lights
सबै सिद्ध कुराहरू पनि माथिदेखि आउँछ, जो चाहिँ पिता हुनुहुन्छ, जो चाहिँ ज्योतिको पिता हुनुहुन्छ,
that doesn't even cast a shadow.
जसले चाहिँ कुनै पनि छायाहरूलाई पनि राख्नुहुन्न, बाँकी राख्नुहुन्न।
He can't cast a shadow
उहाँले ती छायाहरूलाई हटाउन सक्नु हुँदैन,
because he is all light.
किनभने उहाँ चाहिँ ज्योति हुनुहुन्छ।
Amen? So we want to learn the ABCs of healing,
अनि हामी चङ्गाएको एबिसी एकदमै आधारभूत कुराहरू सिकेर
or the 1, 2, 3 of healing.
1 2 3 चङ्गाएको
And we've been doing that,
हामी त्यो सिकिरहेका छौँ।
but it will just become information to us,
अनि यो चाहिँ एउटा सूचना सन्देशको रूपमा मात्र हामी प्राप्त गरिरहेका हुन्छौँ।
and it won't be a reality in my life and your life
तपाईँ र हाम्रो जीवनमा त्यो वास्तविकता हुँदैन
unless we receive these truths with our spirit.
तबसम्म जबसम्म हामीले हाम्रो आत्मिक मानिसले ती सबै कुराहरू ग्रहण गरिरहेका हुँदैनौँ,
Because otherwise, it will be foolishness to us.
किनभने हाम्रो निम्ति यो मूर्खता भएर जान्छ।
So say with me,
मसँगै भन्नुहोस्,
what I learn about healing,
मैले चङ्गाइको बारेमा सिकिरहेको सबै
I I will receive with my spirit,
मेरो आत्माले त्यसलाई ग्रहण गर्छु
and I will have revelation
अनि मसँग प्रकाश हुनेछ
on all God has prepared for me
जुन परमेश्वरले मेरो निम्ति तयार गर्नुभएका
in the area of healing.
चङ्गाइको बारेमा।
I want to take it.
म त्यसलाई ग्रहण गर्छु।
So let's put your hand out and take it.
तपाईँ हामीलाई हातले पनि यसरी फैलाएर यसरी हामीले लिनेछौँ, त्यसलाई ग्रहण गरेको
I take it.
म लिनेछु,
I receive it.
म त्यसलाई ग्रहण गर्छु।
Healing is mine.
चङ्गाइ मेरो हो,
Walking in health is mine.
सुस्वास्थ्यमा हिँड्नु मेरो हो,
Recovery is mine.
निको हुनु मेरो हो,
My body functioning well is mine.
मेरो शरीर स्वस्थ रूपमा चल्नु पनि मेरो हो।
And so we must live our life out of the spirit man.
हामी हाम्रो जीवनहरूलाई आत्मिक मानिसको अगुवा अनुसार जिउनुपर्छ।
And the spirit realm
अनि आत्मिक संसारमा
must be more real to us
त्यो चाहिँ हाम्रो निम्ति यथार्थ हुनुपर्छ।
than this natural realm.
यी संसार जुन चाहिँ हामीले देखिरहेका छौँ भौतिक प्राकृतिक संसारभन्दा पनि
And that can be challenging or difficult,
कुनै यो चाहिँ हामीलाई कठिन या कुनै चुनौतीपूर्वक हुनसक्छ।
but God wouldn't ask us to do that if it wasn't possible.
तर परमेश्वरले चाहिँ यदि त्यो सबै कुराहरू गर्न सहज नभएको भए, यथार्थ नभएको भए उहाँले हामीलाई त्यो काम गर्न लाउनु हुँदैन थियो।
He knows we have to do things every day in our physical life.
उहाँलाई थाहा छ हाम्रो भौतिक जीवनमा हामीले हरेक दिन केही कामहरू पुरा गर्नुपर्छ।
A mama with kids is busy.
अनि कोही आमा हुनुहुन्छ जसको सन्तानसँग उहाँहरू जहिले व्यस्त भइराख्नु भएको हुन्छ।
A dad going to work is busy.
जो बाबा पनि, जो बुवा पनि काममा जानुपर्दा उहाँ पनि बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
And so there's always something to do that we really need to do.
अनि हामीले ती जहिले पनि हामीलाई ती आवश्यकताहरू हुन्छ, ती गर्नुपर्ने कुराहरू हाम्रो जीवनमा भइरहेको छ।
But we want to get in the habit
तर हामी चाहिँ यस्तो बानीमा बढ्नुपर्छ कि
of just checking with our spirit man.
हाम्रो आत्मिक मानिसलाई हामीले चेक गरिराख्नुपर्ने, वास्ता गरिराख्नुपर्ने।
And are we listening to the Holy Spirit inside of us?
अनि यदि हामी पवित्र आत्मा जो हामीमा बास गर्नुहुन्छ उहाँको कुराहरू सुनिरहेका छौँ कि।
I love my pastor back in U.S.
म अमेरिकामा मेरो पास्टर हुनुहुन्छ, उहाँलाई एकदमै प्रेम गर्छु।
And like your pastor, he's helped me a lot.
जसरी तपाईँको पास्टरले तपाईँलाई धेरै नै सहायता गर्नुभएको छ, त्यसरी मलाई धेरै सहायता गर्नुभएको छ।
But if you go to him and ask advice on something,
अनि केही कुराको बारेमा तपाईँ केही परामर्श लिन चाहनुहुन्छ,
he almost always gives you the same answer.
उहाँले जहिले पनि एउटै कुरा उत्तर दिनुहुन्छ।
He will tell you to look in the Word of God,
उहाँले चाहिँ वचनमा हेर्नुहोस् भन्नुहुन्छ।
find out what the truth of God is on that question,
अनि त्यो तपाईँसँग भएको प्रश्नको निम्ति वचनको सत्य के हो, सत्यता के हो, त्यसलाई बुझ्नुहोस् भनेर भन्नुहुन्छ।
because then you're going to know the will of God.
त्यसपछि नै हामीले परमेश्वरको इच्छा के रहेछ सो बुझ्न सक्छौँ।
And then if it's something specific
अनि केही कुरा एकदम विशेष छ भने
that's not covered in the Word of God,
जुन चाहिँ वचनमा छैन भने,
like should I paint my wall blue or green?
त्यो जुन जस्तो यस्तो उदाहरणको निम्ति हाम्रो घरको पर्खाल चाहिँ ब्लू या पिङ्क बनाऊ भनेर
He's going to say the same thing almost every time.
उहाँले त्यसमा पनि एउटै उत्तर दिनुहुन्छ,
Just be led by the Holy Spirit.
पवित्र आत्माद्वारा अगुवाई पाउनुहोस्।
And so we as individual Christians
अनि तपाईँ हामी पनि विश्वासी भएर
need to learn to be led by the Holy Spirit.
पवित्र आत्माद्वारा डोर्याएको उहाँको अगुवाईमा हिँड्नुपर्छ।
And we need to learn to grow in the awareness of the spirit realm
अनि हामी चाहिँ आत्मिक संसारको त्यो वास्तविकतामा त्यसमा बढ्नुपर्छ।
And that the Holy Spirit's voice inside of you
अनि पवित्र आत्माको आवाज जो हामीमा बास गर्नुहुन्छ
it will be more clear
त्यो कुराहरू चाहिँ स्पष्ट हुन जाँदै गर्छ शक्तिशाली रूपमा,
and powerful than the voice of the person sitting next to you.
जो चाहिँ त्यो मानिसको भन्दा पनि जो चाहिँ हाम्रो नजिक बसेर हामीलाई भनिरहेका हुन्छन्।
And that's something we all need to develop.
अनि हामी प्रत्येकले ती कुराहरूमा हामी वृद्धि हुँदै जानुपर्छ।
I need to grow in that.
म पनि त्यसमा बढ्दै जानुपर्छ।
So let's say together,
मसँग भन्नुहोस्, हामी एकसाथ भन्नेछौँ,
let's grow
हामी बढौँ
in hearing the voice
आवाज सुन्नको निम्ति,
of the Holy Spirit.
पवित्र आत्माको आवाज।
So remember, and it's been said many times about the Holy Spirit,
अनि धेरै समयमा पवित्र आत्माको बारेमा यो भनिएको छ,
that the Holy Spirit is a gentleman.
पवित्र आत्मा चाहिँ भद्र व्यक्ति हुनुहुन्छ।
He won't force himself on you.
हामीलाई फोर्स गर्नु हुँदैन, कुनै कुरामा दबाब दिनु हुँदैन।
And we see that even with Jesus in the book of Revelation, chapter 3, verse 20.
अनि हामीले येशूको बारेमा पनि त्यो कुराहरूलाई हेर्न सक्छौँ। प्रकाशको पुस्तक 3:20 अनुसार,
He says, listen, listen, I'm standing at the door of your heart knocking.
सुन सुन, म तिम्रो हृदयको ढोकामा ढकढकाइरहेको छु।
If any man or woman or boy or girl opens that door,
ये कुनै पनि व्यक्तिले या स्त्री या पुरुषले मेरो निम्ति ढोका खोलिदिन्छ, म त्यहाँ आउनेछु।
I will come in. But if we don't open the door,
यदि हामीले हाम्रो ढोकाहरू खोलेनौँ भने उहाँ आउनु सक्नुहुँदैन।
he can't come in. And that's the same with the Holy Spirit, who is Jesus to us.
यस्तै नै पवित्र आत्मा पनि हुनुहुन्छ हाम्रो निम्ति, जो चाहिँ येशू नै हुनुहुन्छ।
If we don't train our body and our mind and our will and our emotion
यदि हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो भावनाहरूलाई पनि
to be second
त्यो चाहिँ दोस्रोमा भएर
and make them stay in their place,
अनि आफ्नो ठाउँमै त्यसलाई रहेर
then we won't hear the voice of the Holy Spirit every day.
अनि
We will not hear.
हामीले त्यसरी चाहिँ पवित्र आत्माको आवाजलाई दैनिक सुन्न सक्दैनौँ।
And as a born-again Christian,
अनि तपाईँ र हामीले उद्धार पाएको विश्वासी
there's protection in following the voice of the Holy Spirit every day.
हामी पवित्र आत्माको आवाज अनुसार चलेर हिँड्छौँ भने त्यसमा चाहिँ हाम्रो निम्ति सुरक्षा हुन्छ।
Amen?
Amen.
So we said all that to say,
अनि हामीले सबै कुराहरू भन्नुपर्ने सबै कुराहरू भन्छौँ।
to receive healing,
चङ्गाई प्राप्त गर्नको निम्ति
you can't do it from your head.
हाम्रो मनहरूले हाम्रो दिमाग अनुसार सक्दैनौँ,
You have to receive it with your spirit man.
हाम्रो आत्मिक मानिसद्वारा चाहिँ त्यसलाई ग्रहण गर्नुपर्छ।
Remember yesterday,
हामीले हिजोको दिन
we ended with the two streams of healing from God,
हामीले परमेश्वरको दुईटा नदी जस्तो, खोला जस्तो, जहाँदेखि चाहिँ हामी चङ्गाई प्राप्त गर्न सकौँ त्यसको बारेमा हेरेका थियौँ,
the prayer of faith
जुन चाहिँ विश्वासको प्रार्थना,
and the anointing flow of the Holy Spirit
पवित्र आत्माको अभिषिक्त बहाव
ministered by a Christian to you.
जुन चाहिँ विश्वासीद्वारा हामीमा आउँदछ।
And with both of those streams of healing,
अनि यो दुईटै स्रोतहरूद्वारा, चङ्गाईको स्रोतहरूद्वारा चाहिँ
one thing was needed for both,
दुईटैको निम्ति एउटा कुरा चाहिँ हामीलाई आवश्यक पर्छ, जुन चाहिँ रहेको छ विश्वास।
and it was faith. So it's called the prayer of faith.
अनि विश्वासको प्रार्थना,
And then that makes mighty power available to you.
जसले चाहिँ सामर्थ्य शक्ति, शक्तिशाली शक्ति तपाईँ र हाम्रो निम्ति त्यसले प्रदान गर्छ।
And then when the anointing flows into you, someone lays hands on you,
जब कसैले हाम्रो माथि हात राख्दा उहाँको अभिषेक हामीमा आउँदछ,
you have to receive it by faith.
हामी चाहिँ त्यसलाई पनि विश्वासद्वारा ग्रहण गर्नुपर्छ।
Just like when Jesus said to the woman with the issue of blood,
जसरी त्यो रगत बग्ने स्त्रीलाई येशूले भन्नुभएको थियो,
your faith has made you whole.
तिम्रो विश्वासले तिमी निको भएका छौ।
Amen?
Amen.
Amen. And we've talked many days about how we grow our faith.
अनि हामीले धेरै दिनसम्ममा हाम्रो विश्वासहरू कसरी वृद्धि गर्नुपर्छ भनेर हामीले कुरा गरिरहेका छौँ।
Many of you have the tool or the needed object with you right now to grow your faith.
हामीलाई विश्वासलाई वृद्धि गर्नको निम्ति तपाईँ हामीसँग कतिजनासँग ती औजारहरू, ती माध्यमहरूसँग हामीसँग छ?
If you have that object with you that will grow your faith, lift it up high.
अनि यदि तपाईँसँग त्यो औजार छ जसले चाहिँ तपाईँ हाम्रो विश्वासलाई वृद्धि गर्न सक्छौँ, तपाईँले हाम्रो हात उठाउन सक्नुहुन्छ। यो थाहा छ हामीलाई?
If you brought that with you, lift it up high.
तपाईँले त्यो तपाईँसँग लिनुभएको छ भने तपाईँले उचाल्न सक्नुहुन्छ त्यो औजारलाई।
If you have the Word of God with you, lift it up high.
तपाईँसँग परमेश्वरको वचन छ भने तपाईँले उचाल्नुहोस्,
Yeah, because that's what's going to grow your faith.
किनभने यसले नै हामी हाम्रो विश्वासलाई वृद्धि गर्न सक्छौँ।
Amen?
Amen.
Not just one hearing of it,
यसलाई एकचोटि सुनेर मात्र होइन,
but continuous hearing of it.
तर निरन्तर बार बार यसलाई सुनेर।
And when I come here and teach, or other places I teach,
अनि जब म यहाँ आएँ तपाईँहरूलाई शिक्षा दिनको निम्ति या म अरू ठाउँमा पनि सिकाउँदाखेरि,
and I'm really focusing on the different truths on a certain subject,
अनि कुनै पनि विषयको निम्ति केही सत्यताहरू म खोज्छु, जस्तै चङ्गाई अरू या अरू कुनै पनि विषयमा,
like healing or whatever it would be, because I'm in the Word on this particular area more,
किनभने म परमेश्वरको वचनमा यी क्षेत्रको निम्ति, यो कुराको निम्ति विशेष अहिले अध्ययन गरिरहेको छु,
it builds my faith, it grows my faith.
जसले मेरो विश्वासलाई यसले वृद्धि गरिरहेको हुन्छ।
Amen?
Amen.
So every day we want to ask the question,
त्यसैले हामीले हरेक दिन चाहिँ एउटा प्रश्न गर्नुपर्छ,
has my faith grown today?
मेरो विश्वास के आजको दिन बढेको छ?
Did I make choices to help my faith grow?
अनि मैले त्यस्तो कुराहरू चुने कि जसले मेरो विश्वासलाई वृद्धि गरिरहेको छ।
Amen? Amen. Okay, so we're gonna pop back to healing now.
फेरि पनि हामी चङ्गाइको बारेमा कुरा गर्नेछौँ।
Let's say together, I know that I know that I know
ल, हामी एकसाथ भन्नेछौँ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ,
that God wants me healthy and whole.
परमेश्वरले चाहिँ म सुस्वास्थ्य र पूर्णता पाएको चाहनुहुन्छ,
So it is God's will to heal you because healing is part of his redemptive plan.
किनभने परमेश्वरको इच्छा उहाँको उद्धारको योजनामा चङ्गाई पनि थियो।
Redemption is a big word that means buying back.
अनि यो उद्धारमा भनेको चाहिँ हामीलाई कुनै कुरालाई किनेर वापस ल्याउनु हो।
Jesus bought us back from sin,
येशूले हामीलाई पापदेखि फेरि पनि मोल तिरेर हामीलाई छुटाउनु भयो अनि किन्नु भएको छ।
and he also bought us back for sickness.
उहाँले रोग बिमारहरूको विरुद्धमा पनि उहाँले हामीलाई मोल तिरेर किनिसक्नु भएको छ।
And it wasn't any harder for him to die and give us new life with sin than it was with sickness.
अनि उहाँले चाहिँ पापदेखि हामीलाई छुटकारा दिएर नयाँ जीवन दिनु, त्यो रोग बिमारहरूदेखि पनि हामीलाई नयाँ जीवन दिनुमा कुनै कुरा कठिन थिएन।
Both are something that he did for you and I.
यी दुईटै कुरा उहाँले तपाईँ र हामी सबैको निम्ति गर्नुभयो।
The Bible says that when three people agree on something, three witnesses,
बाइबलले भन्दछ, यदि तीनजना केही कुरामा तीनजना साक्षीहरूको बिचमा कुनै पनि कुराहरू हुन्छ भने
then that word or that thing is established. It's firm. It can't change.
अनि त्यो कुरा चाहिँ एकदमै स्थापित हुन्छ, दह्रो भएर बस्छ।
Let's look at three different men of God in the Word of God
अनि त्यसरी नै हामी तीनजना व्यक्तिहरू परमेश्वरको वचनदेखि हेर्नेछौँ
that told us that healing is for us,
कि त्यो कुराहरूदेखि हामी यो कुरा बुझ्नेछौँ कि चङ्गाई चाहिँ तपाईँ हाम्रो निम्ति हो।
that Jesus took our sicknesses and pain,
येशूले चाहिँ हाम्रो सबै रोग बिमारहरू, हाम्रो दुखाइहरू लिनुभयो
and that it's always, always, always
र यो चाहिँ जहिले पनि, जहिले पनि, जहिले पनि
God's will that we're healed.
कि परमेश्वरको इच्छा यो हो कि तपाईँ र हामी चङ्गाई भएको, निको भएको।
Amen?
Amen.
Because remember, Jesus said, if a daddy on the earth
येशूले भन्नुभयो, यही संसारका पिताले
Will give their child good things,
आफ्नो सन्तानलाई असल कुराहरू दिन्छन्,
how much more will the Heavenly Father
झन् त्योभन्दा कति बढी स्वर्गीय पिताले
give good things to his children
आफ्नो सन्तानलाई असल कुराहरू दिनुहुन्छ
when we ask him?
जब हामीले उहाँलाई माग्छौँ।
Amen?
Amen.
So God is good.
अनि हाम्रो परमेश्वर भलो हुनुहुन्छ, असल हुनुहुन्छ। आमेन।
Amen. Just like there's so many pretty Nepali fabrics, correct?
Nepali फ्याब्रिक्सहरू हुन्छ
A lot of beautiful rugs and scarves, things like that.
जसले चाहिँ स्कार्फहरू बनाइन्छन् या कपडाहरू बनाइन्छन्।
And just like the threads are woven together,
जसरी त्यो धागोहरू एकसाथ मिलेर बन्छ,
goodness
असल उहाँको भलोपना पनि,
is just threaded and is part of
अनि त्यो पनि त्यसरी नै हाम्रो त्यो एउटा भाग हो या हामीमा आउँदछ
who God is.
जो चाहिँ परमेश्वर हुनुहुन्छ।
Goodness is a thread of God.
त्यो पनि परमेश्वरको भलोपना पनि एउटा धागोको जस्तो हो जो चाहिँ परमेश्वर हुनुहुन्छ।
Mercy, compassion, love are all different threads.
कृपाहरू, भलाइ, दया, यी सबै कुराहरू चाहिँ अरू फाल्टै फाल्टै धागोहरू जस्तो हुन्।
And so much more,
अनि अरू ज्यादा अरू पनि थुप्रै कुराहरू छन्
making up this great character of the living God.
जसले चाहिँ परमेश्वर, जीवित परमेश्वरको चरित्र, उहाँको गुणको बारेमा बताउँछ।
And so we meditating on who he is
हामी परमेश्वर को हुनुहुन्छ त्यसमा मनन गरेर
also helps us to receive healing,
हामीलाई चङ्गाई प्राप्त गर्नको निम्ति सहायता गर्छ।
because he's not keeping or withholding anything good from you or I.
कुनै पनि असल कुरा परमेश्वरले तपाईँ हामीलाई वञ्चित गर्न रोक्नु भएको छैन।
Amen?
Amen.
Amen. So let's look at Prophet Isaiah, and he will be the first witness.
पहिलो साक्षीको रूपमा हामी तीनजना साक्षीको बारेमा हेरिरहेका छौँ र पहिलो साक्षी चाहिँ यशैया हुनुहुन्छ।
Let's look at Isaiah chapter 53, verses 4 through 5.
53 को 4 र 5। यशैया 53 4 र 5। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। आमेन।
So Isaiah said this
यशैयाले यो भन्नुभयो,
by the inspiration of God,
त्यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा,
and he was telling about Jesus coming.
अनि यो चाहिँ येशूको संसारमा आउनुभन्दा अगाडिको बारेमा बताइरहेको हुनुहुन्छ।
And that word grief
अनि यहाँ भनेको सबै दुःखहरू
in the Hebrew language,
यसको हिब्रू अर्थमा चाहिँ
and the Old Testament is taken from the Hebrew language,
किन अनि पुरानो नियम चाहिँ हिब्रू भाषामा लेखेको कारणले गर्दाखेरि
that word grief means sicknesses.
यहाँ यो सबै निर्बलताहरू भनेको चाहिँ उहाँले रोग बिमारहरू भन्ने बुझिन्छ।
So he's saying, for sure, Jesus has bore my sicknesses.
अनि यो उहाँले भन्दै हुनुहुन्छ कि उहाँले निश्चय नै हाम्रो सबै रोग बिमारहरू लिनुभयो।
And when you say for sure,
अनि यदि हामीले निश्चय नै भन्छौँ भने
that means there's no chance it didn't happen.
अनि यसको मतलब चाहिँ यो नहुनु सक्दैन, हुनु नसक्ने भन्ने कुरै हुँदैन।
And then that word sorrows in the same verse
अनि यही पदमा यहाँ भनेको अर्को शब्द दुःखहरू,
means diseases in the Hebrew.
अनि यसको अर्थ चाहिँ सबै बिरामहरू, रोग बिमारहरू नै पर्छ हिब्रू भाषामा।
So he bore your sicknesses
उहाँले हाम्रो सबै रोगहरू लिनुभयो,
and he carried your diseases.
उहाँले हाम्रा सबै बिरामीहरूलाई पनि लिनुभयो।
Picture almost like a donkey. Do you have donkeys here? Donkey.
अनि यसरी चित्रण गर्नुहोस् कि गधा जस्तो,
And you might use the donkey to carry things away.
अनि हामी गधालाई चाहिँ प्रयोग गर्छौँ यस कुरामा कि सामानहरूलाई बोक्नको निम्ति।
And say you had things that you wanted to put on top of this donkey,
अनि तपाईँलाई चाहिँ कुनै कुरा सामानहरू चाहिँ त्यो डङ्कीको गधाको माथि राख्नु परेको छ,
You just piled it up on top of the donkey,
अनि तपाईँले त्यसलाई थाक थाक बनाएर गधाको माथि राख्नुभयो,
and you wanted to get rid of those things.
अनि ती सबै कुरालाई तपाईँ हटाउन चाहनु भइरहेको छ।
And then you tell the donkey, I guess you have to give it a little hit or something. I don't know what you do.
अनि त्यसपछि हामीले चाहिँ गधालाई के गर्नु पर्यो, अब त्यो सामान लाग्नुको लागि यसरी प्याट्ट हानिदियो भने त्यो हिँड्न थाल्छ।
And you tell it, go away, take those things out of here.
अनि तपाईँले भन्छौ कि यो सबै कुरा लिएर जा।
That's really what happened with sin and sickness in Jesus.
त्यसै भएको थियो कि येशूले हाम्रा सबै पापहरू, रोग बिमारहरूलाई लिएर जानुभयो।
2,000 years ago,
त्यो पनि 2000 साल वर्ष अगाडि
your sin and my sin,
तपाईँ र हाम्रो पाप
even though we were not yet born,
हामी नजन्मिँदैखेरि पनि
were placed on his body.
सबै कुराहरू उहाँको शरीरमा राखियो।
And 2,000 years ago,
र 2000 वर्ष अगाडि
when he was crucified
जब येशूको क्रुसीकरण भएको थियो,
and beat on the back,
उहाँको पछाडि हानियो।
the sicknesses that could come into our life now
अहिलेको वर्तमान समयमा तपाईँ र हाम्रो शरीरमा आउने सबै रोग बिमारहरू
were placed on his body.
सबै उहाँको शरीरमा राखिएको थियो,
So they're no longer on you and I.
जसको मतलब तपाईँ र हाम्रोमा अब यी सबै कुराहरू हुँदैनन्।
They're literally on him,
त्यो सबै कुरा चाहिँ उहाँमा राखिएको छ।
and he carried them away.
उहाँले ती सबै कुराहरूलाई लिएर जानुभयो, उठाउनुभयो।
So when you are connected to something, it's like this.
अनि हामी कुनै कुराहरूसँग जोडेका छौँ भने हामी यस्तो हुन्छौँ,
But when you're disconnected from something, it's like this.
हामी कुनै कुरादेखि अलग हुन्छौँ भने चाहिँ त्यो छुटेर जान्छ।
So here you and I had sickness on us and sin on us.
अनि हामीसँग सबै रोगहरू, पापहरू थियो।
And when Jesus died on the cross
अनि जब येशू मर्नुभयो क्रुसमा,
and bought us back,
उहाँले हामीलाई किन्नुभयो,
and we received that,
हामीले त्यसलाई लियौँ, ग्रहण गऱ्यौँ,
then that separated us
जसले चाहिँ हामीलाई अलग पारेको छ
both from the sin
हामीलाई पापदेखि, सबै रोग बिमारहरूदेखि पनि,
and the sickness. So it's not around us. It's not part of us.
जसको मतलब हाम्रो नजिकै यो छैन र हाम्रो यो भाग पनि पर्दैन।
Amen?
Amen.
Okay. So let's look at Matthew chapter 8. Well, in verse 5 of Isaiah,
यसकै 5 पदमा
at the very end, it says, by his stripes we are healed.
अन्तिममा यहाँ भनिएको छ कि उहाँका कोर्राको चोटहरूले हामी निको भयौँ।
So the stripes was that beating on his back.
जुन कोर्रा भनेको चाहिँ उहाँको पछाडि भएका सबै पिटाइहरू।
And my understanding is when he was beat,
अनि मेरो बुझाइ अनुसार चाहिँ जब उहाँलाई कुटियो,
that that whip goes deep into the skin. It opens up the skin.
उहाँको त्यो कोर्राले चाहिँ उहाँको चोट चाहिँ त्यो भित्री भित्री मासुको भागहरूमा भएको थियो, छालाहरू उतार्ने।
And so it opened up his skin and there was bleeding.
अनि उहाँको छालाहरू त्यसले निकालेर त्यहाँ चाहिँ रगतहरू बगेको थियो।
Now, when we are born again,
अनि जब हामी नयाँ जन्म पाउँछौँ,
God himself gives us his righteousness.
परमेश्वरले उहाँको धार्मिकता तपाईँ र हामीलाई दिनुभएको छ।
Because the Word of God tells us we are the righteousness of God in Christ Jesus, meaning you.
किनभने परमेश्वरको वचनले भनेको छ कि तपाईँ र हामी चाहिँ परमेश्वरको धार्मिकता हौँ ख्रीष्ट येशूमा।
There's a big word for that.
अनि त्यसको निम्ति एउटा ठुलो शब्द पनि छ,
It's called imputed righteousness,
त्यो चाहिँ हामीमा हालिएको धार्मिकता,
meaning here I am,
जसको मतलब चाहिँ म यहाँ छु,
and I have no righteousness of my own,
मसँग मेरो आफ्नै धार्मिकता चाहिँ छैन,
but because I call to God in faith,
अनि मैले परमेश्वरलाई विश्वासद्वारा उहाँलाई बोलाएँ,
received Jesus as my Savior,
मैले येशूलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गरेँ,
then I'm in Christ,
तब म येशूमा हुन्छु
and his righteousness of God
र उहाँको परमेश्वरको धार्मिकता
is imputed upon me.
ममा हालिन्छ।
Basically, he infuses his righteousness in me.
जसको साधारण रूपमा उहाँले उहाँ आफ्नो धार्मिकता चाहिँ हामीमा हालिदिनु भएको भन्ने बुझिन्छ।
It's not just like on the superficial outside part of me.
अनि यो चाहिँ बाहिरी भागमा मात्र होइन,
It's all the way deep in me.
तर हाम्रो भित्री भित्री भागसम्ममा हालिएको भन्ने बुझिन्छ।
It's imputed.
अनि त्यो चाहिँ हालिएको।
So hang with me for a minute.
मसँग एकछिन रहनुहोस्।
So that's what God did for me.
परमेश्वरले मेरो निम्ति ती सबै कामहरू गर्नुभयो।
But this is why he could put that righteousness on me and in me and through me.
त्यही कारणले नै उहाँले ममा, म माथि, म भित्र ती सबै धार्मिकताहरू हाल्नु सक्नुभयो।
Because here you have Jesus 2,000 years ago
किनभने एक ठाउँमा येशू हुनुहुन्छ 2000 वर्ष अगाडि,
who gave his body
जसले आफ्नो शरीरलाई दिनुभयो।
because God said, I need a body. किनभने परमेश्वरले भन्नुभयो कि मलाई शरीरको आवश्यकता छ।
थ।
There had to be a physical death.
त्यहाँ चाहिँ शारीरिक मृत्यु हुनुपर्थ्यो।
Because when Adam and Eve sinned,
किनभने आदम र हव्वाले पाप गर्दा
there was a physical death.
त्यहाँ चाहिँ शारीरिक मृत्यु भएको थियो।
So to pay the price for that,
र त्यसको पनि मोल तिर्नको निम्ति
there had to be a physical death with a body.
त्यहाँ चाहिँ शारीरिक मृत्यु हुनुपर्थ्यो, त्यो पनि शरीरमा,
And that was the body of Christ.
जुन चाहिँ येशूको शरीर थियो।
And so he gave his life for you and I,
उहाँले तपाईँ र हाम्रो निम्ति आफ्नो जीवनलाई दिनुभयो।
and our sin
अनि हाम्रो सबै पापहरू,
and our sicknesses
हाम्रो सबै रोग बिमारहरू पनि
was imputed on him
उहाँमा हालियो त्यो दिन।
that day. And because my sin and your sin,
अनि तपाईँ र हाम्रो सबै पापहरू चाहिँ,
my sicknesses and your sicknesses
मेरो रोग बिमारहरू, तपाईँका रोग बिमारहरू पनि
were actually became part of him
हालिँदाखेरि उहाँको एउटा भाग जस्तो भयो
that day.
त्यो दिन।
Then on the day 2,000 years later
अनि 2000 सालपछि चाहिँ
that I call upon Jesus as Savior, or you do,
अनि तपाईँले येशूलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भन्नुभयो, या तपाईँले पनि स्वीकार गर्नुभयो, मैले पनि स्वीकार गरेँ,
that allows God the Father
जसले चाहिँ पिता परमेश्वरलाई
to impute his righteousness on you and I.
उहाँको धार्मिकतालाई तपाईँ र हाम्रो जीवनमा हाल्नको निम्ति, हालिनको निम्ति अनुमति दिन्छ।
Somebody ought to shout on that.
अनि कसै त यहाँ कराउनु पर्ने त्यसको लागि त हालेलुया भन्ने त, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. That is an amazing truth from the Word of God.
परमेश्वरको वचनदेखि चाहिँ यो अद्भुत एउटा सत्यता हो।
He became sin for us.
उहाँ हाम्रो निम्ति पाप बन्नुभयो,
He became sickness for us.
उहाँ हाम्रो निम्ति रोग अनि बिमार बन्नुभयो।
I mean, isn't that the most amazing thing?
अनि यो कति अद्भुत कुरा छ।
So you have God the Father in heaven,
अनि हामीसँग पिता परमेश्वर हुनुहुन्छ स्वर्गमा,
and he is determined to have relationship with us.
उहाँ चाहिँ तपाईँ हामीसँग सम्बन्धमा बढ्नको निम्ति एकदमै निश्चित हुनुहुन्छ।
And he's grieved that Adam and Eve got fooled by the devil.
अनि उहाँ चाहिँ यो कुरामा चिन्तित हुनुभयो, दुखित हुनुभयो कि आदम र हव्वा चाहिँ पापमा फसे।
And he had a plan
अनि उहाँसँग त्यति बेला नै एउटा योजना थियो
to still have relationship with us.
तपाईँ र हामीसँग सम्बन्धमा रहिरहनको निम्ति।
Because Satan thought he had taken care of the problem.
शैतानलाई चाहिँ त्यति बेला यस्तो लागेको थियो कि अब मैले समस्याको हल निकालिसकेँ,
Because he knows God cannot even look upon sin.
किनभने त्यति बेला दुष्टलाई थाहा थियो कि परमेश्वरले पापलाई हेर्नु पनि हुँदैन।
Because Satan thought we'll break relationship between man and God
अनि शैतानले सोच्यो कि अब पाप आएको कारण परमेश्वर र मानिसको बिचको सम्बन्ध अब टुटेर गयो
when man sins.
जब मानिस पापमा फसेको थियो।
So that sin became a wall between man and God.
अनि त्यही पाप चाहिँ परमेश्वर र मानिसको बिचमा एउटा पर्खाल जस्तो भएको थियो।
But God said, no.
तर परमेश्वरले भन्नुभयो अब हुँदैन,
I will send my son
अब म मेरो एकलौटे पुत्रलाई पठाउँछु,
and give him as a sacrifice
उहाँलाई बलिदानको रूपमा दिन्छु,
to redeem or buy back
अनि तपाईँ र हामीलाई उद्धार दिनको निम्ति, मोल तिरेर छुटाउनको निम्ति
All my creation that I love so much.
सबै सृष्टिहरूलाई जसलाई म प्रेम गर्दछु।
And we know that that's what Jesus did.
अनि हामीलाई थाहा छ येशूले ती कामलाई नै पुरा गर्नुभयो। आमेन।
And so it's even better than that,
अनि त्योभन्दा पनि एकदमै असल कुरा चाहिँ,
because it tells us in Ephesians,
किनभने यहाँ यस एफिसीको पुस्तकमा यसो भनिएको छ,
remember we have a triune God,
हामीलाई थाहा छ हामीसँग त्रिएक परमेश्वर हुनुहुन्छ,
God the Father, Jesus the Son, and the Holy Spirit.
पिता परमेश्वर, येशू पुत्र र पवित्र आत्मा परमेश्वर।
And so it wasn't just God sending Jesus,
अनि यति बेला येशूलाई उहाँले पठाइराख्नु भएको मात्र थिएन।
because remember the three are one.
अनि हामीलाई थाहा छ कि तिनजना चाहिँ एकै हुनुहुन्छ।
But it says in Ephesians,
एफिसीको पुस्तकमा यसो भनिएको छ,
God was in Christ reconciling us to himself.
परमेश्वर चाहिँ येशूमा हुनुहुन्थ्यो ताकि हामीलाई उहाँमा नै पुनर्मिलन गराउनको निम्ति।
So it was God the Father and Jesus the Son
अनि पिता परमेश्वर, येशू पुत्र,
bringing us back to a relationship.
त्यो चाहिँ उहाँले उहाँसँग सम्बन्धमा फेरि वापस ल्याइराख्नु भएको थियो।
And that word reconcile
अनि पुनर्मिलन भन्ने जुन शब्द छ
is sort of a math word
यो चाहिँ म्याथको एउटा शब्द जस्तो हो
or an accounting word.
या गणितमा प्रयोग गर्ने शब्द।
That's not my strong area.
मलाई त्यसको बारेमा त्यति थाहा छैन।
But it means if I owed our brother $100,
यसको मतलब चाहिँ मैले भाइसँग $100 चाहिँ ऋणी छु म,
and then I finally came to him, and he had it written down,
अनि उसले चाहिँ लेखे पनि राखेको छ,
Sister Kayla owes me $100,
sister केलाले मसँग $100 चाहिँ उहाँ ऋणी हुनुहुन्छ।
like a minus 100 on his ledger.
अनि त्यो उहाँको किताबमा जुन हिसाब किताबको किताबमा हुन्छ त्यहाँ चाहिँ लेख्नु पनि भएको छ माइनस $100 भनेर।
And I came to him and I said, I don't have the $100.
अनि म उहाँ कहाँ आएर भने कि मसँग $100 छैन।
And then my friend came along.
त्यसपछि एकजना साथी आउनुभयो,
I meant 100 rupees.
ल 100 रुपिस मात्र है, $100 चाहिँ 100 रुपिस रहेछ।
My friend came along
अनि मेरो साथी आउनुभयो
and said, I have 100 rupees.
अनि उहाँले भन्नुभयो मसँग 100 रुपियाँ छ
I'm going to pay for her.
अनि मैले उसको बदलीमा तिर्छु।
And so Jesus paid for us.
अनि येशूले पनि हाम्रो निम्ति मोलहरू तिर्नुभएको छ।
And so the ledger, the accounting ledger of our life,
र हिसाब किताबको त्यो किताबमा हाम्रो जीवनको पनि
was at the minus.
त्यो चाहिँ माइनसमा थियो,
We were in debt.
हामी चाहिँ ऋणमा थियौँ,
But Jesus came and paid that debt.
तर येशू आउनुभयो र हाम्रो सबै ऋणहरू उहाँले तिरिदिनु भयो।
And so he reconciled the ledger. He made it even.
अनि जसको कारणले गर्दाखेरि चाहिँ त्यो हिसाब किताबको किताबमा $100 हामी पहिले ऋणी थियौँ र $100 तिरेको कारणले त्यो चाहिँ अब ब्यालेन्स हुन जान्छ,
And that's what reconciling means.
जसले चाहिँ हामीलाई पुनर्मिलन भन्छ, पुनर्मिलाप भन्ने त्यस अर्थ लाग्न जान्छ।
So think about what we just talked about.
अनि हामीले भर्खर कुरा गरेको कुराहरूलाई हामी सोच्नेछौँ।
That's an awful lot of work for God to go through
परमेश्वरलाई धेरै कामदेखि भएर जानु परेको रहेछ
so that you will go to heaven
ताकि तपाईँ र हामी चाहिँ स्वर्ग जान सकौँ,
and so that you will have a life free from sickness and sin here on earth.
ताकि यस संसारमा तपाईँ र हामी चाहिँ यो सबै पापहरूदेखि सबै रोग बिमारदेखि अलग रहित जीवन जिउनको निम्ति उहाँले गर्नुभएको थियो।
Say, I will not waste
अनि तपाईँले भन्नुभयो, तपाईँले भन्नुहोस्, म कुनै कुरा खर्च गर्ने छैन
what God has done for me.
जुन चाहिँ परमेश्वरले मेरो निम्ति गर्नुभएको छ।
Amen?
Amen.
So let's look at Matthew chapter 8, verse 17.
Matthew 8:17 हामी हेर्नेछौँ।
And then you can read that whenever you're ready. So we're receiving the truth today with our spirit man. Amen?
आमेन। हामी आत्मिक मानिसले हाम्रो यी सबै सत्यताहरूलाई आज ग्रहण गरिरहेका छौँ। आमेन। मत्ती 8:17 यसो भन्छ, यशैया अगमवक्ताले बोलेका अगमबानी पुरा हुनलाई यो भएको थियो।
उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आमेन।
So now we have the second man of God saying the same thing.
अनि यहाँ पनि अर्को एकजना व्यक्ति हुनुहुन्छ, परमेश्वरको जन, जसले चाहिँ त्यही अघि नै हामीले पढेको कुरालाई फेरि भन्दै हुनुहुन्छ,
And that's Matthew, the disciple.
जो चाहिँ मत्ती हुनुहुन्छ, येशूको चेला।
And he's saying that Jesus took the sicknesses
यहाँ उहाँले भन्दै हुनुहुन्छ कि उहाँले हाम्रा दुर्बलताहरू लिनुभयो
and bore the diseases.
र हाम्रा सबै रोगहरू उठाइ लानुभयो।
So he took it
उहाँले जसको मतलब लिनुभयो
and he carried it
अनि आफूमा बोक्नुभयो अनि त्यहाँदेखि सबै उठाएर लैजानुभयो।
away. So a good thing to do
अनि असल कुरा चाहिँ
when maybe you get a headache or a sore throat
तपाईँलाई यदि टाउको दुखाइ भयो या घाँटीको दुखाइ भयो भने
is take a few minutes.
अनि केही समय लिएर
If you're near your Bible, look up this verse
तपाईँ बाइबलको नजिक हुनुहुन्छ नि यो पदलाई हेरेर यसलाई पढ्नुहोस्,
and read it. Read it out loud so it gets in your mouth.
ठुलो स्वरले पढेर, ताकि हाम्रो ओठहरूमा यो आओस्।
And then just meditate for a few minutes.
र यसलाई केही समय मनन गरेर
Just picture your headache and your sore throat
यसरी चित्रण गर्नुहोस् कि
being placed on Jesus
तपाईँ हाम्रो टाउको दुखाइ, घाँटीको दुखाइहरू चाहिँ येशूमा राखियो
and being carried away or separated from you.
अनि हामीदेखि ती सबै कुराहरू लिएर गइयो या अलग पारियो।
Because the devil tries to make you take back
किनभने दुष्टले चाहिँ हामीलाई ती कुराहरू फेरि वापस लिनको निम्ति
what Jesus already paid for and took for you.
जुन चाहिँ येशूले हाम्रो निम्ति लिइसक्नु भएको छ, विजय प्राप्त गरिसक्नु भएको छ, ती कुराहरूलाई नै दुष्टले वापस लिनको निम्ति हामीलाई उत्साह दिन्छ।
And let's say this too, because I don't think I have yet.
अनि यो पनि भन्नेछौँ,
Jesus doesn't only take our sin and sicknesses away.
येशूले हाम्रा सबै रोग र बिमारहरू मात्र उठाएर लैजानु हुँदैन,
He takes whatever the result of that sin and sickness in our life was away.
उहाँले चाहिँ त्यो सबै रोग बिमारहरूले ल्याउने सबै परिणामहरू पनि हाम्रो जीवनदेखि हटाइदिनुहुन्छ।
So if you were living a life of sin
यदि हामी चाहिँ पापको जीवन जिरहेका हुन्छौँ
and you messed up a lot of stuff in your life,
र हामी जीवनमा धेरै गल्तीहरू पनि गरिपठाउँछौँ,
Jesus will not only save you from that sin and that lifestyle,
अनि उहाँले हाम्रो जीवनशैलीहरू यो पापहरूलाई मात्र उठाएर लैजानुहुन्न,
but as you walk with him,
तर जब हामी उहाँसँगै हिँड्छौँ भने
he will give back those things that were stolen.
अनि ती हामीदेखि सबै लगिएका चोरिएका सबै कुराहरू पनि वापस दिनुहुन्छ।
And he'll give back those things that you and I messed up.
अनि हामीले गल्ती गरेका सबै कुरा पनि उहाँले वापस दिनुहुन्छ।
So that's true with sin, and it's also true with sickness.
अनि त्यो चाहिँ पापको बारेमा पनि सत्यता हो र रोग बिमारहरूको बारेमा पनि।
Sometimes people will have a sickness
धेरै समयमा मानिसहरूलाई कुनै रोग बिमारमा हुन्छन्, रोगहरूमा,
or disease, and then they have lasting problems afterwards.
अनि त्यो कारणले चाहिँ केही लामो अवधिमा रहिरहने उनीहरूमा छाप भइरहेको छ।
Jesus paid for that also.
येशूले चाहिँ ती सबै कुराहरूको निम्ति पनि मोल तिरिसक्नु भएको छ।
And he is a restoring God.
उहाँले चाहिँ पुनर्स्थापित गर्नुहुने परमेश्वर हुनुहुन्छ।
So the word restore means
अनि यो पुनर्स्थापना भन्ने शब्दको अर्थ चाहिँ
to bring something back to its original condition.
कुनै कुरालाई वापस पहिलेको वास्तविक स्थितिमा ल्याइ पुर्याउनु भन्ने बुझिन्छ।
Sometimes you use that word with furniture.
अनि कतिपय समयमा हामीले फर्निचरहरूमा पनि यसलाई प्रयोग गर्ने गर्छौँ।
So this podium is a little bit older, right?
अनि यो मानौ यो पोडियम चाहिँ अलिक धेरै समयदेखि प्रयोग गरिरहेको छ, पुरानो भइसक्यो।
But if one of the men in the church wanted to restore it to how it looked when you first bought it,
अनि यसलाई कुनै पनि तपाईँको हाम्रो चर्चका मान्छेले चाहिँ यसलाई वापस जस्ताको तस्तै हामीले पहिले किन्दाखेरिको नयाँ जस्तो बनाउनको लागि चाहिँ
they would wash it and probably strip off the old covering
यसलाई धोएर पुराना यसका कभरिङहरूलाई, बाहिरको भागहरूलाई फेरि वापस नयाँ हालेर
and then repaint it,
यसलाई पेन्टिङ गरेर
fix any holes in it.
अनि कहीँ प्वाल छ भने त्यसलाई पनि बनाएर
So that's restoring.
त्यो चाहिँ यसलाई चाहिँ हामी पुनर्स्थापना भन्ने बुझ्छौँ।
So when Jesus, but that man,
अनि त्यो मान्छे
even though he was trying to make it perfect again,
यसलाई एकदमै सिद्ध पर्फेक्ट बनाउनुको निम्ति वापस यसलाई पर्फेक्ट बनाउनु खोज्दा खोज्दै पनि
maybe would have missed one little thing.
उसले केही सानो सानो कुराहरू छोडेको हुनसक्छ।
But when Jesus restores,
तर जब येशूले कुनै कुरा पुनर्स्थापित गर्नुहुन्छ भने
he restores completely
उहाँले पूर्ण रूपमा त्यसलाई पुनर्स्थापित गर्नुहुन्छ
and he restores perfectly.
अनि एकदमै पर्फेक्टली सिद्ध रूपमा त्यसलाई रिस्टोर गर्नु, पुनर्स्थापित गर्नुहुन्छ।
So today we're talking about healing.
अनि आज हामी चङ्गाइको बारेमा कुरा गर्दै गर्दा
So say with me, my Jesus
मसँगै भन्नुहोस्, मेरो येशू
will restore my health,
मेरो स्वास्थ्यलाई पुनर्स्थापित गर्नुहुन्छ,
will restore every part of my body
मेरो शरीरका हरेक भागलाई पुनर्स्थापित गर्नुहुन्छ
to work perfectly
ताकि सिद्ध रूपमा काम गर्न
the way he created me.
उहाँले मलाई सृष्टि गर्नु भए अनुसार।
Amen?
आमेन।
So we want to get that truth in our mouth.
अनि हामीले यो सत्यतालाई हाम्रो मुखदेखि स्वीकार गर्नुपर्छ।
Amen?
आमेन।
Amen. Now remember,
याद गर्नुहोस्,
with God, there's always God's part and our part.
परमेश्वरसँग चाहिँ परमेश्वरको गर्नुपर्ने एउटा भाग हुन्छ र हामीले गर्नुपर्ने एउटा भाग हुन्छ।
So maybe if you've gained a lot of pounds, a lot of weight,
यदि तपाईँ मोटोपना हुनुभयो, तपाईँले धेरै मोटो हुनुभयो हुँदा गर्दाखेरि
and that's part of your health issue,
जुन चाहिँ हाम्रो शारीरिक स्वास्थ्यको समस्या हुन जान्छ,
your part would be eating better and exercising
तपाईँ हाम्रो भाग चाहिँ त्यसो हुँदै गर्दाखेरि राम्रो खानेकुराहरू खानपिन गर्न र एक्सर्साइज गर्नुपर्छ
to lose that weight,
ताकि हामी त्यो हामीमा मोटोपनाहरू हटाउनको निम्ति।
as God's part
अनि परमेश्वरको भाग चाहिँ
is to supernaturally
उहाँले अलौकिक रूपमा
restore your body completely.
हाम्रो बडी, हाम्रो शरीरलाई पुनर्स्थापित गर्न पूर्ण रूपमा।
It doesn't work like magic
यो एकैचोटि कुनै पनि जादु जस्तो गरेर हुँदैन
when you go to bed at night
कि तपाईँ एक रात बेडमा जानुहुन्छ
and you'll wake up the next morning
र अर्को बिहानी उठ्दाखेरि
and be 30 pounds lighter
तपाईँ 30 केजी चाहिँ कम्ती वजन भयो तपाईँको
and have a lot of muscle.
र तपाईँको मांसपेशीहरू पनि ज्यादा छ अरे।
It's your part and God's part.
त यहाँ चाहिँ तपाईँले गर्नुपर्ने हाम्रो भाग छ र परमेश्वरले पनि गर्नुपर्ने उहाँको एउटा भाग छ।
It's human nature,
मानवीय दृष्टिकोणमा चाहिँ
or the nature of the old man, the unsaved man,
पुरानो परमेश्वरमा नयाँ जीवन नपाएको स्वभाव भएको मानिसले
to want something to be very easy.
हामी चाहिँ चाहन्छौँ कि सबै कुराहरू एकदम सहज रूपमा जाओस्।
And so anybody would rather just go to bed at night
अनि कोही पनि व्यक्ति चाहिँ जब राति बेडमा जान्छ
and say, God, take care of this.
अनि भन्छ कि तपाईँले नै सबै कुराहरू लिनुहोस्,
And then the next morning wake up very thin
अनि बिहानै उठ्दाखेरि चाहिँ पातली भएर उठ्नुभयो एकदमै,
and very strong muscles and healthy.
अनि एकदमै सुस्वास्थ्य भएर बलियो भएर तपाईँ उठ्नुभयो भने
But God has a part and I have a part.
त्यस्तो हुँदैन, किनभने परमेश्वरको गर्नुपर्ने एउटा भाग छ र तपाईँ र हामीले गर्नुपर्ने नै एउटा भाग हुन्छ।
And remember, if we draw near to God,
अनि याद गर्नुहोस्, यदि हामी परमेश्वरको करिब नजिकमा आउँछौँ,
just a tiny baby step,
बिस्तारै बिस्तारै सानो सानो पाइला चाल्दै
he's going to draw near to you.
उहाँ पनि तपाईँको नजिक आउनुहुन्छ। आमेन।
And he's going to put his supernatural power
उहाँले तपाईँ र हामीमा उहाँको अलौकिक शक्तिलाई दिनुहुन्छ
upon whatever thing you're doing to be more healthy.
ती सबै कुराहरू हामी गरिरहेका हाम्रो प्रयासहरूमा कि हामी स्वस्थ बन्न सकौँ।
Amen?
Amen.
Amen. Okay. So that was two people, Isaiah and Matthew.
हामीले दुईजना व्यक्तिहरूले कुरा गरिसकेका छौँ। पहिलो व्यक्ति यशैया र दोस्रो चाहिँ मत्ती।
Now let's look at 1 Peter chapter 2, verse 24.
हामी पहिलो पत्रुस 2:24लाई पनि हेर्दैछौँ।
And as you turn there,
जब हामी यहाँ पल्टाउँदै गर्दाखेरि
the cause of sickness and disease is from sin.
अनि पापको कारण नै सबै रोग बिमारहरू आउँदछ।
Not necessarily if you get sick that you have personally sinned,
अनि तपाईँमा कुनै पनि रोग बिमार आयो, तपाईँले गर्नुभएको व्यक्तिगत पापको कारणले भन्ने हुँदैन,
but that sin came into the world and brought sickness and destruction with it.
तर पाप चाहिँ यो संसारमा आयो र पापको साथसाथै रोग बिमार र विनाशहरू पनि ल्याएर यो संसारमा आएको छ।
So Jesus didn't just take the symptom away, the pain or the headache or the stomach ache or the cancer.
उहाँले चाहिँ यी सबै टाउको दुखाइका, पेट दुखाइहरूका, क्यान्सरका या कुनै पनि रोग बिमारको लक्षणहरू मात्र लिएर जानु भएन,
He actually took the cause or the source of sickness away
तर उहाँले चाहिँ रोग बिमारको कारण के हो र त्यसको स्रोत के हो त्यसलाई सबैलाई लिएर उठाएर लानुभयो,
because he took sin away.
किनभने उहाँले पापलाई उठाएर लैजानु भएको छ।
Amen?
Amen.
Okay, so read 1 Peter 2, verse 24. And how late should we go? Should we stop soon?
I think because it's one now, but somewhat
So we'll finish this and stop. Lunch is ready? Okay.
15 more minutes.
5 minutes? Okay.
5 more minutes. Okay.
So, yes, if you read 1 Peter chapter 2, verse 24.
हामी पहिलो पत्रुस 2:24 हेर्नेछौँ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन।
So now we have the third man of God
यहाँ परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ
saying the same thing.
जसले चाहिँ फेरि पनि त्यही कुरा भन्दै हुनुहुन्छ।
And he said that Jesus himself
र यहाँ भन्दै हुनुहुन्छ येशू आफैले
took my sin,
मेरो पापलाई लिनुभयो।
say my sin,
तपाईँले भन्नु, मेरो पापलाई,
took my sickness
मेरो रोग बिमारहरूलाई
on his own body,
उहाँले आफ्नो शरीरमा लिनुभयो,
that we being now dead to sin,
ताकि हामी पापको लेखी मरौँ।
and who knows a dead body
अनि कसलाई थाहा छ कुनै पनि मृत शरीरले चाहिँ त्यसले पाप गरिराख्न सक्दैन, त्यसले केही पनि गर्न सक्दैन।
can't sin, can't do anything. Who knows a dead body
कसलाई थाहा छ कि मृत शरीरले
can't be sick?
त्यो रोग बिमार पनि पर्न सक्दैन।
It may have been sickness that caused the death,
बरु कुनै पनि रोग बिमारले गर्दाखेरि ऊ मरेको चाहिँ हुनसक्छ,
but it no longer can be sick because it's dead.
तर अब मरे त्यो शरीर मृत भइसकेको कारण कुनै पनि रोग बिमार लाग्न सक्दैन।
Amen?
Amen.
So you're totally free and separated.
जसको मतलब तपाईँ र हामी चाहिँ पूर्ण रूपमा निको भइसकेका छौँ, चङ्गाइ पाइसकेका छौँ र सब ती कुराहरूबाट अलग भइसकेका छौँ।
Your spirit man can't react to sin. It can't react to sickness.
अनि हाम्रो आत्मिक मानिसले चाहिँ कुनै पनि पापको, कुनै पनि रोग बिमारहरूको प्रतिक्रिया दिँदैन।
And why did Jesus do this?
किन येशूले गर्नुभयो त्यस्तो?
That we should live unto righteousness,
ताकि तपाईँ र हामी चाहिँ धार्मिकताको लेखी जियौँ भनेर।
which is just another way of saying live unto God, because God is righteousness.
जसको मतलब उहाँमा जिउनु भन्ने हुन्छ, परमेश्वरमा जिउनु भन्ने हुन्छ, किनभने धार्मिकता नै परमेश्वरको एउटा गुण हो, चरित्र हो।
And then here's this powerful few words.
अनि यहाँ एउटा शक्तिशाली शब्दहरू चाहिँ यहाँ राखिएको छ
By whose stripes you were healed.
र उहाँकै चोटहरूद्वारा चाहिँ हामी निको भएका छौँ। आमेन।
So by the beatings and the stripes of Jesus,
उहाँले खानुभएका पिटाइहरू, खानुभएका कोर्राका चोटहरूले नै
2,000 years ago,
2000 वर्ष अगाडि
You were healed.
तपाईँ हामी सबै चङ्गाई प्राप्त गरिसकेका छौँ। आमेन।
So you know in language,
अनि भाषामा चाहिँ
there's past,
जहिले पनि भूतकालका कुराहरू हुन्छन्,
present,
वर्तमानकालका
and future
र भविष्यका पनि
tense or way of talking.
त्यो काल या समयहरू भन्ने बुझिन्छ।
If I say I am going to eat lunch,
जसको मतलब मैले अब खाना खान गइरहेको छु भन्दाखेरि
then that means I'm doing it now.
म त्यसको मतलब चाहिँ अब वर्तमान समयमा गर्नुपर्ने बुझिन्छ।
If I say I'm going to eat lunch,
म खाना खानेवालामा छु भन्ने भन्छौँ भने
that means I'm going to do it in the future.
म अब भविष्यमा केही समय बादमा गर्नेछु भन्ने बुझिन्छ।
If I said I have already eaten lunch,
मैले खाना खाइसकेको छु भनेर भन्छु भने
then that means the past.
मैले भूतकालमा पहिलेको समयमा गरिसकेको छु।
So healing doesn't occur the day your sore throat or headache goes away.
अनि चङ्गाई चाहिँ जब तपाईँ र हाम्रो टाउको दुखाइ या घाँटीको दुखाइ गएको दिन भएको होइन,
Healing happened for you and I
चङ्गाई चाहिँ तपाईँ र हाम्रो निम्ति
2,000 years ago,
2000 साल अघि नै भइसकेको छ।
because this is in the past tense.
किनभने यहाँ भनेको शब्द चाहिँ पहिलेको समयमा या भूतकालमा भन्ने अर्थ लाग्छ।
By whose stripes
उहाँका चोटहरूद्वारा तिमीहरू निको भयो।
you were healed. Or literally, by whose stripes
र यसलाई यसरी भन्न सक्छौँ, उहाँका चोटहरूले
you have been healed.
तिमीहरू निको भइसकेका छौ। आमेन।
So when I went to the doctor for that cancer,
अनि जब म मेरो क्यान्सरको लागि डाक्टर कहाँ गएँ
and he said, this is what's going on,
अनि उहाँले चाहिँ मलाई भन्नुभयो यस्तो यस्तो भइरहेको छ।
I take that information
मैले त्यो सन्देशलाई लिएँ
and I apply it to Revelation,
र मैले त्यसलाई चाहिँ प्रकाशमा प्रयोग गरेँ।
and I let my spirit man
अनि मेरो आत्मिक मानिसलाई चाहिँ मैले अगुवाई गरेँ कि
discern that truth,
त्यो सत्यलाई थाहा गर्नको निम्ति, अलग गर्नको निम्ति।
because with my head, my natural man thinks it's silly and foolish.
अनि किनभने मेरो शारीरिक प्राकृतिक मानिसले, मेरो मनले, मेरो दिमागले चाहिँ एकदमै मूर्खता भनिरहेको छ।
And I picture Jesus on the cross. I picture him getting beat before the cross.
अनि मैले चाहिँ यो कुरालाई चित्रण गरेँ कि येशू ख्रीष्ट जब कलवरी क्रुसमा जाँदै हुनुहुन्थ्यो, उहाँको पछाडि सबै कोर्राहरू हानिँदै थियो।
Then I speak the word of God,
तब मैले वचनलाई बोलेँ
getting it in my mouth, because faith speaks, according to Romans 10.
मेरो मुखबाट, किनभने रोमीको 10 अध्याय अनुसार विश्वासलाई चाहिँ बोल्छ, स्वीकार गर्छ।
Faith doesn't stay quiet.
विश्वास चाहिँ चुपचाप बसिराख्दैन।
And I say,
अनि मैले भने,
Doctor, I appreciate you.
doctor, म तपाईँप्रति धन्यवादी छु,
But by Jesus' stripes,
तर येशूका कोर्राका चोटहरूद्वारा
I have been healed.
म निको भइसकेको छु। आमेन।
Say, I have been healed.
मसँग भन्नुहोस्, म निको भइसकेको छु।
Not I'm going to be healed,
म निको हुनेछु भन्ने होइन,
that I have been healed.
तर म निको भइसकेको छु। आमेन।
So the healing took place 2,000 years ago,
चङ्गाई चाहिँ 2000 वर्ष अगाडि नै हामीले पाइसकेका छौँ,
but you still have this symptom, this headache, whatever it is,
तर हामी शरीरमा चाहिँ केही लक्षणहरू आइरहेको हुन्छ, रोगहरू भइरहेको हुन्छ,
because you must receive or take
किनभने हामीले चाहिँ त्यस कुराहरूलाई लिनुपर्छ, ग्रहण गर्नुपर्छ विश्वासद्वारा
by faith that healing
कि चङ्गाई
for yourself,
तपाईँ र हाम्रो व्यक्तिगतको निम्ति
applying it to your own body, your own life.
आफ्नो शरीरमा, आफ्नो जीवनमा त्यसलाई ग्रहण गरेर।
Amen? So what has God prepared for us in healing?
अनि परमेश्वरले तपाईँ र हाम्रो निम्ति के कुराहरू तयार गरिसक्नु भएको छ चङ्गाईको निम्ति?
He's prepared everything.
सबै कुराहरू तयार पारिसक्नु भएको छ।
It's already complete.
उहाँले सबै कुराहरू पुरा गरिसक्नु भएको छ।
But remember, eye has not seen or ear heard
तर तपाईँ याद गर्नुहोस्, आँखाले र देखेका छैनन् र कानले पनि नसुनेका कुराहरू।
We can't discern it with our physical senses
हाम्रो ती सबै कुराहरूलाई हाम्रो शारीरिक हाम्रो सेन्सहरूले चाहिँ ती कुराहरूलाई हामी रिसिभ गर्न लिन सक्दैनौँ,
because it's going to seem silly.
किनभने त्यो चाहिँ शरीरको कुराहरूको लागि मूर्खता भएर जान्छ।
Amen? So let's stand and let's just pray for a minute.
हामी खडा हुनेछौँ र केही समय प्रार्थना गर्नेछौँ।
And Father, we just ask you
पिता, हामी तपाईँलाई प्रार्थना गर्छौँ
that in a fresh, new, powerful way,
नयाँ रूपमा, ताजा रूपमा, शक्तिशाली रूपमा
that you would speak to each of us,
तपाईँले हामी प्रत्येकसँग बोल्नुहुनेछ,
giving us new revelation
हामीलाई नयाँ प्रकाश दिनुहुनेछ
that we are already healed.
कि तपाईँ हामी सबैजना निको भइसकेका छौँ।
And that even if right at this moment
र यही समयमा पनि
our body
हाम्रो शरीरका
isn't doing what we want it to do,
हाम्रो त्यो काम गरिरहेका छैनन् जसरी हामीले काम गर्न चाहिरहेका छौँ।
even if we've gotten bad reports,
हामीले ब्याड रिपोर्टहरू पाइरहेका हुँदै गर्दा पनि
we don't just look at things with our physical senses.
हाम्रो शारीरिक इन्द्रियहरूले मात्रै ती कुराहरूलाई हेर्दैनौँ,
We just ask you, Holy Spirit,
तर पवित्र आत्मा हामी तपाईँलाई सोध्छौँ
to give each one of us today
कि तपाईँ हामी प्रत्येकजनालाई
the seeing,
जुन दृष्टिहरू,
the revelation, the impartation
ती प्रकाशहरू, ती सबै कुराहरू दिन सबै कुराहरू
of seeing that it's already done.
कि ती कुराहरू देख्नको निम्ति कि तपाईँले सबै कुराहरू गरिसक्नु भएको।